दर्शकवृन्द नमस्कार। आज हामी विश्वखोज अनलाइन टेलिभिजनको कार्यक्रम विश्वखोज बहसमा यहाँहरूलाई स्वागत गर्दछौँ। म हरिलाल जोशी। विश्वखोज बहसले विभिन्न समसामयिक विषयमा रहेर कुराकानी गर्दै आएको छ। आज कञ्चनपुरको पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्मासँग विशेष संवादमा छौँ हामी। उहाँसँग 2 वर्षीय कार्यकालमा के कस्ता कार्ययोजनाहरू भए र आगामी कार्ययोजना के कस्तो छ नगरपालिकाको भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। कार्यक्रममा ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। मेयर साहब स्वागत छ, नमस्कार।
ल धन्यवाद सबैलाई नमस्कार।
कार्यक्रममा हजुरको राजनीतिक यात्राबाट सुरु गर्न खोजेँ। के कस्ता उतार चढावका बावजुद नगर प्रमुखको नेतृत्वमा पुग्नुभयो?
राजनीति यात्रा मेरो यो क्याम्पस पढ्दाखेरिबाट सुरुवात भयो। जब म 42 सालमा कैलाली मल्टिपल क्याम्पसमा म जोइन गरेँ, त्यसपछि म त्यहाँ नेवी सङ्घमा लागेँ। त्यसपछि मेरो राजनीतिक यात्राहरू सुरु भए। अनि त्यसो गर्दा गर्दै पछि म शिक्षण पेसामा लागेँ। शिक्षण पेसादेखि फेरि म नेपाल शिक्षक सङ्घमा आबद्ध भएँ बौद्ध लगाइसकेपछि। त्यसपछि म नेपाल शिक्षक सङ्घको र उसमा शिक्षकहरूको हकहितको लागि नेपाल शिक्षक सङ्घ मार्फतबाट लड्दै गएँ। त्यहाँ त्यो नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था जस्तो थियो नेपाल शिक्षक सङ्घ। अनि गर्दै गर्दै गइसकेपछि म नेपाल शिक्षक सङ्घको जिल्ला कमिटी सदस्य, कोषाध्यक्ष, उपाध्यक्ष, त्यसपछि त्यहाँ शिक्षक सङ्घको महाधिवेशन प्रतिनिधि भएर मेरो शिक्षण पेसामा त्यति पदहरूमा म आबद्ध भएँ। त्यहाँ भएर अनि शिक्षकहरूको हकहितको लागि काम गरेँ। यता पार्टीको पनि काम गर्दै गरेँ। म शिक्षक हुँदै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य भएँ। त्यसपछि म महाधिवेशन प्रतिनिधि भएँ। अब यसरी मेरो राजनीतिक यात्रा सुरु भयो।
जस्तै राजनीतिक यात्रा शिक्षकबाटै तपाईँ मेयरसम्म पुग्नुभयो। अघिल्लो कार्यकालमा 74मा चाहिँ निर्वाचितबाट चाहिँ एक किसिमको पराजित भइसकेपछि पुनः तपाईँ निर्वाचनमा आउनुभयो र नगरमा केही गर्छु भन्ने तरिकाले आउनुभयो। समग्र पूर्व शिक्षक पनि हुनुहुन्छ। शिक्षक पेसाबाट नगरको नेतृत्वमा पुगिसकेपछि अहिले पुनर्वास नगरपालिकाको शिक्षा क्षेत्रमा के कस्ता कार्यहरू गर्नुभयो र आगामी योजना के छ?
होइन, शिक्षा क्षेत्रलाई मैले शिक्षा भयो म आइसकेपछि मेरा प्रतिबद्धताहरू जनतासँग मैले लगेँ। अघिल्लो चुनावमा पनि 74को चुनावमा पनि मलाई सम्मानजनक मत दिए। म 500 भोटले मात्रै पराजित भएको हो। अब त्यति बेला म शिक्षण पेसामा थिएँ। जनताहरूले मलाई मसँग त्यति परिचित नभएको कारणले पनि अब त्यति बेला भोट कम पाएँ। साथीभाइहरू त लागेकै थिए, जिताउनलाई कोसिस गरेकै थिए। तर अब यो कस्तो हुँदो रहेछ भने भाग्यमा नलेखेपछि हारिँदो पनि रहेछ यार, कोसिस गरेर मात्रै नहुने रहेछ। अब त्यो चोटि म पराजित भएँ। पराजित भइसकेपछि त्यसपछि म पार्टी सङ्गठनको काममा, जनताको घर दैलोमा अब जहाँ मैले सूचना पाएँ, जहाँ ऊ गएँ, त्यसमा मैले सहयोगको भावनामा म कुदिराखेँ। त्यसपछि अब 79को चुनाव आयो। चुनाव आइसकेपछि हाम्रो यहाँ गठबन्धन हुने भन्ने हल्ला भयो, गठबन्धन हुन्छ भन्ने भयो। अब मैले टिकट नपाउने सम्भावना पनि प्रबल देखिए। त्यही पनि मैले के भने ठिकै छ त, अब पाइँदैन भने त अब पार्टीले जे निर्णय गर्छ त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसपछि मेरो अलिकति ब्रेक कम भयो त्यति बेला। अब पार्टीले जहाँ खटाउँछ गठबन्धनमा जसले टिकट पाउँछ उसको पछि फेरि कुदौँला भनेर म त्यो 2 महिनाको ब्रेक अलिकति म ब्रेकमा बसेँ। अब गठबन्धनको विरोध गर्न पनि नहुने, पार्टीले उ गरेको काममा। अब गठबन्धन भइसकेपछि कसले गठबन्धनमा मेयरले कसले टिकट पाउँछ, उपमेयरमा कसले टिकट पाउँछ, ती पछि गठबन्धनका कुराहरू थिए। त्यस कारणले अब मैले त्यति सक्रियता पनि देखाइनँ त्यहाँ। अनि 81 गठबन्धन भङ्ग भयो। 11 र 12 गते नोमिनेसन दिने टाइम थियो। 11 गते मैले 8 बजे थाहा पाएँ, लो तपाईँले टिकट पाउनुभयो, तपाईँ तयार हुनु, अब अपरझट तयार हुनु पर्यो।
एक किसिमको खुसी छायो हजुरलाई।
होइन, खुसी छैन।
अब यदि मैले टिकट पाउँथेँ भने अघि नै मैले अब त्यो ब्रेक हुने टाइम त ऊ भयो नि मलाई, अब जनता सामु जान पाइनँ नि त, तयारी भएन।
तयारी भएन।
अब ठिकै छ, टिकट पनि पाइँदैन, मैले आर्थिकका पनि कोही जो गर्न सकिनँ, केही गर्न सकिनँ। त्यसपछि अपरझट म के भयो, चुनावमा होमिनु पऱ्यो। चुनावमा होमिएपछि अब मलाई अब साथीभाइ, पार्टीका साथीहरू, पार्टीका शुभचिन्तकहरू सबैले मलाई तन मन धनले सहयोग गरे। अब
जस्तै एक्कासी तपाईँलाई त्यो किसिमको भनौँ न अवसर आइसकेपछि तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
होइन, मलाई महसुस के भयो भने पार्टीले मूल्याङ्कन गरेको भए म एक प्रकारको खुसी भएँ, तर जनताबाट अनुमोदित हुनुपर्छ नि त। अघिल्लोचोटि पनि मलाई त पार्टीले मूल्याङ्कन गरेकै हो, तर जनताबाट अनुमोदित हुन सकिनँ। अनि त्यस कारण टिकट पाउनु मात्रै ठुलो कुरो होइन, जनतासँग अनुमोदन हुनु भन्ने कुरो ठुलो कुरो। त्यस कारणले म अलिकति के भयो भने मैले जनताको फेरि पनि अनुमोदन पाउन सक्दिनँ कि यो टाइम पिरियड छोटो भयो, किनभने म लगातार जुन ब्रेक स्पिडमा हिँडिरहेको थिएँ त्यो स्पिड त मेरो कम गरेँ नि मैले बिचमा। त्यसोले म अलिकति के भयो भने अब टिकट त पाइयो, दुईचोटि पनि जनताबाट अनुमोदित भएन भने मेरो राजनीति त अब भविष्य अन्धकारमा जान्छ भन्ने सोचाइ मेरो पऱ्यो। अनि त्यसपछि म जनताको के अरे उसमा चुनावमा होमिएँ। चुनावमा होमिएपछि साथीभाइ सङ्गतिहरू सबैले हौसला पनि दिए। अब गइयो, घर दैलोमा गइयो, आफ्ना कुराहरू राखियो, आफ्ना प्रतिबद्धताहरू जाहेर गरियो। अनि अब मलाई जनताले अत्याधिक बहुमतले मलाई
तपाईँ निर्वाचित हुन्छु भन्नेमा ढुक्क हुनुहुन्थ्यो?
अब न पछिल्लोचोटि भएँ, पहिले म सुरुमा थिइनँ। सुरुमा मलाई के थियो भने अब यो चुनाव हो, जनताका कुरा छन्, जनताले मलाई अघिल्लोचोटि सम्मानजनक मत त दिएकै हुन्, नदिएका त होइनन्। अब अनुमोदन हुन सक्छ कि छैन, प्रतिस्पर्धात्मक उसमा त गाह्रो हुन्छ नि। त्यही पनि अब जब सैनिक रणमा युद्ध खेल्न गयो भने उसले हार्छु भन्दैन कहिले पनि, जित्छु भन्ने एउटा आँटको साथ जान्छ। त्यसै कारणले म पनि जितौँला भन्ने आँट त मेरो भयो नि। तर अब कति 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 बेला कहीँ खसक्क खसक्क हुने चाहिँ भइरहेको थियो। अब जब लास्ट पिरियडमा चुनाव हुने 2-4 दिन अगाडि अब मलाई ती सङ्केतहरू मिल्न आयो अलिकति। त्यसपछि म अलिकति ढुक्क भएँ, अब चुनाव त जितिन्छ, तर चुनाव यसरी यति मतले जितिन्छ भन्ने चाहिँ कल्पना गरेको थिइनँ मैले। जुन अन्तराल भयो नि, मैले 1000, 1500, 2000ले म चुनाव त जित्छु, मतान्तरले जित्छु भन्ने मेरो एक प्रकारको सोचाइ चाहिँ भइसकेको थियो।
केही सानोतिनो मतान्तर
तर 5-5 हजारको अन्तरले जित भयो।
जित भयो। जस्तै
त्यस कारणले पुनर्वास जनतालाई म धेरै धन्यवाद दिन्छु। अहिले पनि उहाँहरूले मलाई सहयोग गर्नु नै भएको छ सबले। अब उहाँहरूले, तर मलाई चिन्ता चाहिँ के भयो भने जितिसकेपछि अब यो कुरामा म कति सफल हुन सक्छु त, मैले प्रतिबद्धता जाहेर गरेका कुराहरूमा म त्यसैमा चिन्तित छु। अझै पनि 2-2.5 वर्ष छ। अब सकेसम्म आफ्नो कार्यकालसम्म त्यो मैले गरेका प्रतिबद्धता पुरा गर्छु भन्नेतर्फ मेरो लागिराख्नेछु।
तपाईँको निर्वाचितको 2 वर्ष कार्यकाल बितिसक्दाखेरि पुनर्वासले विकास निर्माणमा के कस्तो गति लियो बताइदिनुहोस्।
अब यसलाई सुन्नुहोस्, विकास गति भन्ने कुरो जनताका आकाङ्क्षाहरू धेरै छन्।
हो,
पालिकामा आइसकेपछि मैले पनि थाहा पाएँ कि पालिकाको साधन स्रोतहरू कम,
आन्तरिक।
आन्तरिक आय स्रोत त कमै छ, सङ्घले र प्रदेशले दिने जो यहाँ दिनपर्ने ऊ पनि त्यो पनि घटाएर दिइदियो। हामी आएपछि घटाएर दिइसकेपछि सामान्य परिपूर्ति पनि गर्नलाई यहाँ गाह्रो पर्यो। ठुला त कुरा छोडौँ, सामान्य। अब म त्यहाँबाट आएपछि मैले प्रतिबद्धता जाहेर गरेका कुराहरू सुकुम्बासी समस्या समाधान गर्नको लागि म कोसिस गरेँ। एक वर्ष त लट्काइदिएँ मलाई। अब मलाई यहाँ सर्वेक्षक नै पठाइदिएन के अरे उसले भूमि आयोगले। त्यसपछि म एक वर्षपछि सर्वेक्षक पठाइसकेपछि मैले भटाभट पालिकाले गर्नुपर्ने कुराहरू मैले नाप जाँच सब गरेर पालिकाले गर्नुपर्ने कुराहरू राखिसकेँ। के अरे भूमि आयोग विघटन भयो। अब गठन हुन्छ कि हुँदैन, अब गठन भयो भने अब हामीले पालिकाले गर्नुपर्ने कामहरू कम्प्लिट छ।
ए जस्तै
अनि त्यसपछि हामीले सुन्नुहोस्, त्यसपछि अब हामीले त्यो बुझाइसकेपछि भोलि गएर अब त्यो उसले सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्न सकियो भने पनि एउटा मैले प्रतिबद्धता जाहेर गरेको जुन पहिले यहाँ नगरपालिका पस्दाखेरि गरेको निर्णय थियो, त्यो निर्णय सफल भयो भन्ने मान्छु। त्यो निर्णय सफल भयो भने पनि बल्ल मैले 5 वर्षमा एउटा सफल गरेँ, पहिलो निर्णय त सफल गरेँ भन्ने हुन्छ। त्यो अरू निर्णय त त्यसपछिका छन्, गर्दै भएका छन्। अब म आइसकेपछि अब तपाईँले सोध्न खोजेको कुराहरू के के भयो 2 वर्ष कार्यकालमा भन्ने कुरा छ। 2 वर्ष कार्यकालमा मैले जे गर्न खोजेको थिएँ मै सन्तुष्ट छैन, जनता त आफ्ना ठाउँमा छन्। मैले लोकतान्त्रिक मार्ग बनाउन भनेर कोसिस गरेँ, ठेक्का भयो, प्रदेशको थियो, त्यो ठेक्का क्यान्सल गराएको थियो प्रदेशले। त्यसपछि अहिले पनि गरेको, अब अहिले पनि 2 करोड मात्रै बजेट प्रदेशले छुट्याइदिएको छ। अब त्यो 2 करोडले के हुने हो? अब त्यो उसमा अब मन्त्रालयमा कुरा गरिरहेको छु, होइन यसलाई डिपिआर अनुसारको पुरै रकमको ठेक्का गर्छु भन्ने कुराहरू चाहिँ आएका छन्। अब त्यो गऱ्यो भने ठिकै छ, अब त्यो नभए
त्यसलाई ती योजना भनेका नगरबाट असम्भव किसिमका भयो अरे।
असम्भव किसिमका, नगरबाट सम्भव हुने किसिमकै छैन नि। धेरै नगरले त अहिले त उयो ग्राभेल नभएको ठाउँमा ग्राभेल हाल्ने नगरले, अनि विद्यालयहरूका अब भवन सवन केही विद्यालयमा शिक्षक अनुदानहरू आदि इत्यादि वितरण गर्ने, स्वास्थ्यलाई हेर्ने, कृषिलाई हामी हेफर परियोजना अन्तर्गत अहिले एउटा कार्यक्रमै सञ्चालन गरेका छौँ। अब कृषिमा पनि हामी सुधारात्मक उसमा लागेका छौँ। अब अहिले देखिने कुरा भनेको प्रदेशको त पनि नगरपालिकाको होइन, प्रदेशकै उसमा अब यो कोटीहुमदेखि नगरपालिकासम्म ठेक्का भएको छ। अब केही कामहरू अगाडि बढाएका छन्, त्यो पनि सब कम्प्लिट हुन सकेको छैन। इलाका प्रहरी कार्यालयदेखि विश्वटासम्म त्यो पनि ठेक्का भएको छ, त्यो पनि काम कम्प्लिट भएको छैन। अब त्यो ठेक्का भएको कुरो एक दिन एक दिन होला भन्नेमा म विश्वास छु, होइन?
त्यो स्थानीय तहले उहाँहरूलाई घचघच्याउने ठेकदार निर्माण कम्पनीहरूलाई त्यो किसिमको गर्नु भएको छ कि छैन?
किन नगर्ने? के हामी सुतेर बस्छौँ र यहाँ? तिनीहरूलाई घोचघोचाउने, प्रदेशमा गएर बजेट हाल भन्ने, पूर्वाधारमा गएर के भएको छ भन्ने, निरन्तर उसमा बसेन भने त कामै गर्दैन।
त्यति हुँदा पनि काम गरिरहेको छैन निर्माण।
कामको गति बढेको छैन, कामको गति बढ्न सकेको छैन। त्यसमा के छ भने अलिकति जति पैसा प्रदेशले हालिदिनु पर्थ्यो ठेकदारहरू पनि अलिकति मारमा परेका छन्। त्यो दुईवटा के उसमा चाहिँ अरू ठाउँमा ठेकदारका पनि बदमासी छन्। फेरि मैले यो उसमा यो के अरे यो चिनी मिलको पछाडि सिमरीदेखिबाट ठेक्का खोलियो, दशरथ बस्ती जाने 4.5 करोडको ठेक्का खोल्यो।
दशरथ बस्ती
अब त्यसमा अब 75 लाखको मात्रै काम गरिदियो ठेकदारले, के गर्ने? त्यस्ता धोका पनि ठेकदारबाट पाएका छौँ। त्यो साल पुरै गरिदिएको भए पनि हुन्थ्यो नि, अहिले अगाडि बढाउन सक्थ्यौँ नि। अब यी समस्याहरू छन् यहाँ, यावत समस्याहरू त्यस्ता धेरै ठेक्काहरूमा छन्। ठेकदारले ठेक्का लिइदिने अनि त्यसपछि काम नगर्ने, समय बढाउन खोज्ने।
जस्तै पुनर्वासका यस्तै यस्तै समस्या मध्येहरूमा एउटा ज्वलन्त उदाहरणका रूपमा रहेको अहिले यो वर्षायाममा दोदा नदीको कटान र बाढी डुबान क्षेत्रको विषय पनि एकदमै समस्याको रूपमा छ यो क्षेत्रको, होइन? तर स्थानीय सरकारले यो दीर्घकालीन समाधानका लागि चाहिँ के कस्ता निर्णय, के कस्ता चाहिँ कार्ययोजनाका साथ अघि बढिरहेको छ?
स्थानीय सरकारले त्यसलाई 200 घर परिवार त्यहाँ डुबानमा परेका छन्। त्यो डुबान एरिया प्रत्येक साल आउने हो। त्यो समाधानको लागि हामीले नेपाल सरकार मार्फत यहाँ राष्ट्रिय आवास कम्पनीसँग भएको जग्गा एक एक कट्ठा त्यो परिवारलाई दिने भनेर हामीले लेख्ने कामहरू, भन्ने कामहरू, पहल गर्ने कामहरू हामी गरिरहेका छौँ। अब त्यसमा कति सफल हुन्छ कति असफल हुन्छ थाहा छैन, हाम्रो प्रयास जारी छ त्यसमा। तिनीहरूको त्यो उनीहरूको नभए अरू स्थायी समाधानै छैन त्यहाँ। त्यो स्थायी समाधान भनेको उहाँहरूलाई माथि ल्याएर, डुबान एरियाभन्दा माथि ल्याएर एक एक कट्ठा दिएर त्यहाँ घर बनाऊ भन्नु बाहेक अरू उपाय छैन। नभए प्रत्येक साल त्यहाँ बाँध बाँधेर पनि त्यो समस्या समाधान हुँदैन। किनभने भोलिबाट बाँध बाँध्यो भने पनि त्यो कटान चाहिँ रोकिएला, तर जुन हुन्छ नि ओभरफ्लो भएर जुन आउने कुरा त रोकिँदैन त।
जस्तै निर्वाचनका बेला तपाईँकै मुख्य एजेन्डाका रूपमा रहेका सुकुम्बासी समस्या र सीमा नाका चाहिँ व्यवस्थापनका विषय पनि थिए, तर त्यस विषयमा तपाईँको कार्यकालमा यी दुई समस्याहरू समाधान हुन्छन् त?
सीमाको कुरा हामीले पहल गरेको छौँ, हाम्रो बसको बात छैन, यो सङ्घले कूटनीतिक तौरले गर्ने कुरा हो। त्यो हामी बारम्बार कुराहरू उठाइरहेका छौँ सीमाको विषयमा। सुकुम्बासी अब त्यो भूमि आयोगको बारेमा तपाईँलाई बताइसकेँ अघि नै। भूमि आयोग गठन हुने बित्तिकै अब लगभग लगभग तयार छ। अब मेरो कार्यकालसम्ममा सुकुम्बासी समस्या समाधान होला भन्ने मलाई अलिकति आशा चाहिँ छ। अब यो सीमाको विषय भनेको सङ्घको कुरो, कूटनीतिक तौरले हुने कुरा। अब सामान्य विवाद हुँदाखेरि अहिले बिओपीहरू राखेका छन् सबै ठाउँमा। अब त्यस उसमा अस्ति नै बिसपटमा पनि एउटा विवाद आएको थियो, पछि बिओपीले त्यो कुरो मिलाएर उ गरेको छ। अब यस्ता अलि सीमामा चाहिँ घाचाघुचुक भइरहेको छ त्यहाँ। अब त्यो कुरालाई अलि समाधान, स्थायी समाधान लिनुपर्छ भनेर हामीले प्रत्येकचोटि केन्द्रमा घचघचाउने कामहरू चाहिँ पालिकाले गरिरहेको छ।
जस्तै पुनर्वास क्षेत्र उर्वर भूमिको क्षेत्रको रूपमा पनि चिनिन्छ। पुनर्वासमा कृषिको अवस्था कस्तो छ र नगरले ती कृषकको हितमा के गर्दै आएको छ?
अब कृषिको उसमा हामीले धेरै कामहरू गरेका छौँ। अहिले हामीले तलतिरपट्टि हामीले उखु खेती हुने भएको हुनाले अरू खेती हुँदैन त्यो डुबान एरियामा, उखु खेती गर्ने प्रेरणाहरू दिएका छौँ। त्यहाँ औषधि सौषधि आदि इत्यादिको व्यवस्था पनि हामीले त्यहाँ कृषि विषादी औषधिहरूको व्यवस्था गरेका छौँ।
मलजल विषादीहरू, सिँचाइहरू,
अब माथि सब्जी खेतीहरूमा हामीले सब्जी खेती जसले लगाउँछ उनीहरूलाई पनि दिएका छौँ। मकै खेती लगाउनेलाई पनि दिएका छौँ, धान खेती लगाउनेलाई पनि दिएका छौँ। माथि भनेको उर्वरा शक्ति पनि छ एउटा, तर त्यसलाई विशेष गरेर पानी नभयो भने हुँदैन। सिँचाइ, समर्सियल सिँचाइलाई हामीले जोड गरेका छौँ। अहिले हामीले अनुदान दिएर नि समर्सियल सिँचाइ सबले पाउन् भनेर हामी लागिरहेका छौँ। गत म आइसकेपछि धेरै समर्सियलहरू हामीले वितरण गरिसकेका छौँ। त्यस कारणले यसलाई निरन्तरता दिइरहेको छु। यो वर्ष पनि मैले समर्सियलको राखिरहेको छु।
जस्तै यी अनुदानका कुराहरूमा चाहिँ
अब त्यसमा पनि समस्या रहेछ, फेरि बिजुली बत्तीको समस्या छ,
लो भोल्टेजका कुराहरू,
लो भोल्टेजका कुरा छ। अब त्यसको लागि यताबाट ल्याउने कुरामा पनि म पहल गरिराखेको छु। बिजुली बत्ती जुन धनगढीबाट आउने कुराहरूमा पनि लागिराखेको छु। म मात्रै होइन, धेरै जनप्रतिनिधिहरू यहाँबाट प्रदेशबाट जनप्रतिनिधि छन्, उनी पनि लागिराखेका छन्। सङ्घमा गएका जनप्रतिनिधि छन्, लागेका छन्। जनप्रतिनिधि बाहेक पनि अरू सामाजिक अगुवा काम गर्ने पार्टीका अगुवा नेताहरू पनि लागेका छन्। सबैमा विकासको कुरामा अब मैले मात्रै श्रेय लिन खोज्दिनँ, म फेरि सब लागेका छन् पुनर्वासको नगरपालिकाको हक हितको लागि। अब यो गर्नुपर्छ भनेपछि सबै आफ्नो ठाउँमा जहाँ पहुँच पुग्छ सबले कोसिस गरिरहेका छन्।
जस्तै अनुदानका कुराहरूमा धेरै यसो सुनिने गर्छ, तपाईँको जनप्रतिनिधि र कर्मचारीहरूले चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ यो अनुदानका कार्यक्रमहरू पार्छन् भन्ने किसिमको सुनिराखेका हुन्छ, तर तपाईँको नगरमा चाहिँ के छ?
त्यो गलत हो, गलत हो। त हामीले एकदम सिस्टम अनुसार जुन मापदण्ड तोकेका छौँ त्यो मापदण्ड अनुसार नीति नियममा बसेर हामीले बाँडेका छौँ। यो पार्टी ऊ पार्टी, यो जात ऊ जात भनेर हामी छुट्याउँदैनौँ। हामीले सकेसम्म समर्सियल दिने कुरामा जग्गा जमिन भएका मान्छेलाई, अब त्यो नीतिभित्र पर्ने मान्छेलाई हामी दिएका छौँ। अब कतिपय कुरा कठिनाइ पनि छ, फेरि त्यहाँ पनि भन्छु, अब त्यो हामीले दिन नसक्ने समस्याहरू पनि छन्। सुकुम्बासी भएर बसेका छन्, सुकुम्बासीमा समर्सियल दिन नमिल्ने छ, त्यो कानुनी अडचन छ त। अब गर्ने के? कतिपय कानुनी अडचनहरू त हामीले फुकाएर नफुकिने रहेछ। यी समस्याहरू पनि छन्। मैले देखेको छु ती सुकुम्बासीहरूले आधा बिघा यसो क्याप्चर गरेर बसेका छन्, त्यहाँ एउटा समर्सियल हालिदिन पायो भने तिनीहरूले पनि केही गरेर खान्थे भन्ने कुराहरूमा म चिन्तित छु। तर कानुनी अडचनहरू आउँछन्, त्यसमा असफल भएको छु म। अब जग्गा जमिन भएका पूर्जा भएका ठाउँमा मैले निष्पक्ष तरिकाले यसले उसले होइन, त्यहाँ बिल्कुल मापदण्ड अनुसार जाने कर्मचारीलाई पनि निर्देशन गरेको छु। नीति नियम भन्दा बाहिर गएर काम गर्यो भनेपछि राम्रो हुने छैन पनि भनेको छु। उहाँहरूले पनि त्यही गर्नुभएको छ।
जस्तै पुनर्वास क्षेत्रमा स्वास्थ्यको पनि निकै समस्या देखिन्छ। जस्तै तपाईँ आइसकेपछि स्वास्थ्य क्षेत्रमा के कस्तो सुधार भयो भन्नु?
स्वास्थ्य त तपाईँको अब यो पहिलेदेखि नै 11वटै वडामा वडा क्लिनिकहरू छ। 3टा हेल्थ पोस्ट हाम्रा यहाँ छन्, एउटा सीता बस्तीमा छ, एउटा यो त्रिभुवन बस्तीमा छ, एउटा कालिकामा छ। 3टा हेल्थ पोस्टहरूमा हामीले अब एउटा त एमबिबिएस डाक्टर नै राखेको छौँ हामीले। त्यहाँ ल्याबको सबै व्यवस्था गरेको छौँ, प्रत्येक वार्डहरूमा ल्याबहरू गरेका छौँ। त्यहाँ अब हामीले पालिकाबाट दिनुपर्ने निःशुल्क जुन लिस्ट हुन्छ त्यो औषधिहरू हामी निःशुल्क दिएका छौँ होइन।
अब त्यो धेरै ठुलो रोग लाग्यो भने त पुनर्वासबाट हुँदैन, त्यो त बाहिरै जानुपर्ने हुन्छ। तर यहाँबाट पालिकाले गर्नुपर्ने कुराहरूमा हामी कमी कमजोरी गरेका छैनौँ, सब दिइराखेका छौँ।
जस्तै नेपाल सरकारले तोकिएका औषधिमध्ये पनि स्वास्थ्य संस्थाहरूमा चाहिँ पर्याप्त रूपमा चाहिँ पाउँदैन, कहिले सिद्धिएको अवस्थामा भेटिन्छ भन्ने कुराहरू छ। यो स्वास्थ्य शाखाको कमजोरी हो या
ती होइन, ती कसैले गलत तपाईँहरूलाई दियो होला समाचार। स्वास्थ्यमा सबै औषधि पुगिरहेको छ, मसँग त कोही आएका छैन मान्नलाई अहिलेसम्म पाइनँ भनेर।
जस्तै नगरपालिकाको आगामी कार्ययोजनाको मोडल कस्तो तरिकाले गयो?
अब तपाईँको औषधिको कुरा गरेर आयुर्वेदिक ऊ पनि राखेको छौँ हामीले, आँखाको ऊ पनि राखेको छौँ, उपचार केन्द्र पनि राखेको छौँ, आयुर्वेदिक राखेको छौँ।
उपचार केन्द्र।
स्वास्थ्यमा सुधार ल्याउनेमा धेरै प्रयत्नहरू हाम्रा छन्। अहिले त स्वास्थ्यमा कर्मचारी पनि टन्नै छन्, कर्मचारी नभएका पनि होइन, होइन।
हो
त्यस कारणले अब गर्दै जाने हो, पालिकाले आफ्नो साधन स्रोतले भ्याएसम्म सुधार गर्दै जाने हो। अब स्कुलका कुरा गर्नुहुन्छ भने तपाईँलाई म भन्छु, पहिले बिल्डर नेपालसँग हामीले धेरै बिल्डिङहरू बनाएको छौँ, बिल्डर नेपालसँग सहकार्य गरेर, अब भौतिक संरचनाको कुराहरू। अब त्यसपछि राष्ट्रपति भवनहरू धेरै विद्यालयमा दिइसकेका छौँ।
हो।
अहिले पनि भवन 4वटा हामी अब यसपालिदेखि त के भयो भने 55 लाख रुपियाँ तपाईँको सङ्घले यहाँ दिएको छ, त्यसले त्यो उसको मोडल त्योमा लगभग लगभग 75-80 लाख रुपियाँ लाग्ने भयो, अब पालिकाले थप्नु पर्ने भयो। अनि त्यस कारणले हामीले नै अब इबिट गरेर ठेक्का दिने। 4वटा विद्यालयलाई हामीले अहिले पारेका छौँ, ऊ दिएका छौँ, मापदण्ड अनुसार पारे। फेरि मैले पारेको होइन, त्यो मापदण्ड अनुसार जुन विद्यालयमा अगाडि पढेका छन् तिनीहरूलाई दिने, किन पक्षपात गर्नु हुँदैन भनेर। अहिले के अरे 6वटा माविका दरबन्दी थिए, 3टा निमाविका दरबन्दी थिए, त्यो पनि मापदण्ड अनुसार कुन कुन विद्यालयले पाउँछ त्यो ल्याउनुहोस्। मेयरले दिने होइन, उपमेयरले दिने होइन, वडा अध्यक्षले दिने होइन, जनप्रतिनिधि दिने होइन, तपाईँले कर्मचारीले पनि यसमा दिने भन्ने होइन, त्यो मापदण्डहरूले कुन मापदण्ड हुन्छ त्यो मापदण्ड अनुसार ल्याउनुहोस् भने त्यो जुन सेलेक्ट भयो तिनीहरूलाई दिइरहेको छ।
जस्तै
क्रमशः गर्दै जाने हो, त्यो कुनैले अन्याय भयो मेरो विद्यालयलाई भन्ने पनि पार्दैन हो। तर विद्यार्थी सङ्ख्या हुनुपर्छ।
तपाईँको
फेरि पुरानो विद्यालय भयो भने पनि विद्यार्थी सङ्ख्या चाहिँ कम भएछ भने त्यसमा फेरि हेरफेर गर्न सकिन्छ।
जस्तै विद्यालयको तपाईँको तथ्याङ्कका आधारमा तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो तरिकाको मूल्याङ्कन गर्नुहुन्छ या कहिलेकाहीँ अनुगमनका हकमा पनि तपाईँले विद्यालयहरूलाई हेरिराख्नु भएको छ?
होइन, यस्तो हुन्छ, अनुगमन त हाम्रो हुन्छ नै। अब अनुगमनमा अब हामी जनप्रतिनिधि पनि जान्छौँ, अब शिक्षा शाखाका विनीहरू पनि अनुगमन निरन्तर गरिरहेका हुन्छन्। अब सधैँ के अरे सधैँ जान सकिँदैन, अब त्यहाँ जान्छौँ, हेड सरहरूलाई बेला बेलामा बोलाएर अलिकति गुणस्तरीय शिक्षा दिनु पर्यो है भन्ने हामीले सर सल्लाह सुझाव आदि इत्यादि पनि हेड सरहरूलाई सबलाई बोलाएर हामी भनेकै छौँ, गरिरहेका छौँ। अब एउटा खालि के भयो भने समस्या के भयो भने शिक्षक मिलान गर्नुपर्ने एउटा थियो, त्यसमा मैले प्रयास गरेँ। तर समस्या कस्तो भयो भने माविको 13वटा विद्यालय माविका छन्, 10वटा थाई शिक्षक छन्। अरे 10वटा थाई शिक्षक पनि 4-5 जना त होइन, हामी हेडमास्टर हुँदैनौँ भन्ने खालका ऊ छन्।
ए
अनि माविमा दरबन्दी कम, निमाविमा दरबन्दी कम, अब परावीमा दरबन्दी बढी। अब मावि कसरी सञ्चालन गरेका छन् भने यहाँ त्यो प्राविको मास्टर डिग्री गरेको योग्यता पुगेको टिचरले त्यो माथिसम्म अलिकति पैसा लिएर विद्यालय दिएर माथिसम्म पढाइराखेको छ। अब तिनीहरूलाई हेरफेर गरिदिनु भने त्यो विद्यालय फेरि त्यो पढाइमा तहस नहस हुने परिस्थिति। यी विभिन्न कुराहरूलाई विचार गर्दाखेरि त्यसमा पनि असफल भइयो। अब त्यो किनभने दरबन्दी नपुगेको कारणले शिक्षक मिलान गर्नलाई पनि मैले 1.5 वर्षदेखि अहिले कसरत गरेको छु, अझै त्यो सकेको छैन। अब दरबन्दी अहिले शिक्षा मन्त्रालयले दिँदैन, अब खालि त्यो करार भनेर दिइदिन्छ, थाई टिचर हुँदैन। अब यसले शिक्षा नियमावलीमा के लेखेको छ भने थाई टिचर पढाउ हुनुपर्छ भन्छ। अब एकैतिर कानुनी प्रोसेस थाई टिचर पढाउ हुनुपर्छ भन्छ, उताबाट थाई टिचर पठाइदिँदैन, दोहोरो समस्या।
दोहोरो समस्याको विषय छ। जस्तै नगरपालिकाको आगामी कार्ययोजनाको मोडल कस्तो रूपमा लगिराख्नु भएको छ?
अब यो आगामी कार्यक्रममा म चाहिँ एउटा केमा छु भने एडिबी प्रोजेक्टको लागि धेरै लागिराखेको छु। एडिबी प्रोजेक्ट आइदियो भने यी पुनर्वासका बाटाघाटा आफै बनेका भएर त्यसमा कालोपत्रे हुन्थ्यो अनि विकास भयो भन्ने जनतालाई महसुस हुन्थ्यो। अहिले ऐना ठाउँमा स्कुल बनाएर विकास भयो भन्दैन,
हो, देखावटी हुनुपर्ने,
होइन। बाटोमा सर्र कालोपत्रे भएर आरामसँगले हिँड्न पायो भने, बत्ती बालिदियो भने, रोडमा बत्ती बालिदियो भने जनताले हाई हाई भन्छन्।
झिलिमिली। जस्तै बत्तीकै सन्दर्भमा जोडेँ मैले, स्थान नजिकैको हाम्रो धनगढी उपमहानगरपालिकाले चाहिँ एक झिलिमिली किसिमको बनाइरहँदाखेरि हाम्रो पुनर्वासको मुख्य सडकलाई चाहिँ नगरपालिकाको बजेटबाट पनि सम्भव नहुने हो या के हो?
अब हो त्यो, अब तपाईँले त्यही भन्छन्, मलाई पनि धेरैले भन्छन्। अब यो डोके बजारसँग लागेको त हाम्रो पालिका भयो नि त, नजिक पुनर्वास नगरपालिका। त्यहाँबाट पुल तर्ने बित्तिकै के हुन्छ, यहाँका मान्छे राति जाँदाखेरि, यहाँबाट जाँदाखेरि उहाँ उज्यालो पाउँछ, उज्यालो देख्छन्।
अन्धकार, रात र दिन, रात र दिन चाहिँ
त्यसपछि उताबाट फर्केर यता आउने मान्छेले अन्धकारमा आउनुपर्छ। अब यो बुझ्ने कुरो छ, ऊ धनगढी भनेको उपनगरपालिका हो, उपनगरपालिका एडिबी प्रोजेक्ट चलेको छ त्यहाँ, त्यो सारा काम एडिबी प्रोजेक्टले गरेको छ। र भोलि गएर त्यो एडिबी प्रोजेक्टले छोडिसकेपछि त्यसका सारा संरचनाहरू कसलाई हस्तान्तरण गर्छ? नगरपालिकाले गर्छ।
नगरपालिका
अनि त्यसको बिजुलीको बिल सिल सबै तिर्ने कसले तिर्छ? नगरपालिकाले।
मर्मतदेखि लिएर
मर्मतदेखि लिएर कसले? नगरपालिकाले गर्छ। उसले सक्छ। उसको के छ भने वार्षिक आन्तरिक आय 42 करोड छ, हाम्रो कति छ?
आन्तरिक
2.5 करोड छ।
2.5 करोड
कहाँको 42 करोड हुने र कहीँ 2.5 करोडको मिल्छ? ती कुराहरू तपाईँहरू पत्रकारहरूले बुझाइदिनुपर्छ जनताहरूलाई। यसो यसो हो, यो यो कारणले भएको हो भने जनता त बुझ्दैनन् नि। जनता त के बुझ्छन् भने न लो त्यो नगरपालिकामा त्यस्तो झिलिमिली भयो, मेयर गोपाल हमालजीले झिलिमिली बनाउनु भयो, यहाँ तोयप्रसाद शर्मा त सुतेर बसेको छ,
हो, सुनिन्छ कुराहरू।
सुनिन्छ, मैले पनि सुनेको छु, तपाईँले पनि सुन्नुहुन्छ।
हो,
अब मैले कतिलाई बुझाउन सकेँ, कतिलाई बुझाउन सकेँ, अब तपाईँहरू पत्रकारले कतिलाई के भन्नुभयो के भन्नुभयो भने मलाई थाहा छैन, तर वास्तविक कुराहरू तपाईँहरूले पनि बुझाइदिनुपर्छ। मेरो आग्रह हो, यसो यसो है समस्या छन् यहाँ भन्ने कुरामा। म 5 वर्ष सकेसम्म गलत नगरिकन छ्याट्ट निक्लिन पाऊँ भन्ने उसमा मात्रै छु। किनभने भोलि गएर भोलि कार्यकालमा त गाली नै गरिराखेको छ मेरो, यसले गरेन केही गरेन भनेर गरिराखेको छौँ काम। अब सबैलाई म स्टन्टबाज गरेर फेरि फेसबुकमा देखाउनेवाला पनि होइन म। फेरि मैले गरेका कामहरू कतै मैले यो फलानु गरेँ ढिस्कानो गरेँ भनेर मैले कहिले फेसबुकमा हाल्दिनँ।
मिडियामा चर्चा हुन चाहनुहुन्न तपाईँ,
मिडियामा म चर्चा होइन गर्दै जाने हो मान्छे, त्यो त जनताले देखे मिडियामा चर्चा भएर त्यो काम छैन होइन, त्यो अलिक क्षणिक हुन्छ कि मिडियामा चर्चा भनेको एकछिनलाई हाई हाई हुन्छ, पछि गएर त्यो हाई हाई हुँदैन।
काम गर्ने हो, मिडियामा चर्चा भन्ने कुरो हो। हो
त्यस कारणले जानकारी त जनतालाई पाउनै पर्छ। हुन त अहिले मिडियाबाटै धेरै मान्छेहरू जानकारी पाउँछन्, पाउन त त्यो जानकारी दिनु चाहिँ पर्ने थियो। तर अब मैले के भनेको छु भने नगरपालिकाले गरेको कामहरू भनेर मेरो के अरे सचिवालय अथवा त्यसबाट कसैले हालिदियो भने तोयप्रसाद शर्माले बनायो होइन, फेरि मेयर तोयप्रसाद शर्माले बनायो भनेर हाल्ने होइन, प्रदेश सांसद वीरबहादुर थापाले बनायो भन्ने होइन, सङ्घ सांसद तारा लामाले बनायो भन्ने होइन, कि सरकारी पैसा हो नि, सरकारी पैसा आउँछ, प्रदेशमा आउने प्रदेशको मानेले जस पाउला, सङ्घमा आउने सङ्घको मानेले जस पाउला, अब नगरपालिकाले गरेको नगरपालिकाले जस, अथवा समग्र हिसाबले यहाँको जनप्रतिनिधिले यही काम गरे भन्ने किसिमको मेसेज जाला जनता जान्छ नि, त बुझ्नेले त बुझ्छन्।
हो हो, नगरपालिका व्यक्तिगत चर्चा लिने कुरो चाहिँ हो।
अब स्टम्पबाज गरेर अब त्यो मैले गरेँ उस्तो गरेँ उस्तो गरेँ गर्दैन, म चाहिँ गर्दिनँ। अब अरू अरूको साथीहरूले गर्ने कुराहरू आफ्नो आफ्नो ठाउँ
जस्तै दुई वर्ष कार्यकालमा नगरपालिकाले बजेट परिचालन गरेर चाहिँ विभिन्न बजेट विकास निर्माणका कार्यहरू त गरेको छ, तैपनि तपाईँको आलोचना जुन हजुरले भन्नुभयो आलोचनाहरू सुनिन्छन् भन्नुभयो, तर आलोचना गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। उनीहरूलाई मैले के भन्छु, तपाईँहरूको चाहना भनेको ठिकै हो, किनभने मैले भनिहालेँ नि, मै सन्तुष्ट छैन यहाँ विकासबाट भनेपछि जनता त सन्तुष्ट हुँदैन, कुरो बुझ्नु भएन। उहाँहरूले भन्नुभयो भने मैले रिसाउने कुरो पनि आउँदैन। मैले उहाँहरूलाई सकेसम्म मैले गर्ने प्रयासमा लागेको छु, गरिरहेको छु भनेको छु।
प्रयास
मलाई साथ पनि दिएका छन्, साथ नदिएका होइन, यहाँका जनताहरूले साथ पनि दिएका छन्। अनि भन्नुहुन्छ, सुझाव दिनुभएको छ। यहाँबाट पूर्व जनप्रतिनिधिहरू पनि मलाई सुझावै दिनुहुन्छ, यसो यसो गरौँ है भन्नुहुन्छ, विरोध गर्दैन नि। मैसँग लडेका प्रतिनिधि के अरे विपक्षी दलका नेताहरू पनि मलाई सुझाव दिनुहुन्छ, यो गरौँ भन्छ।
भनेपछि कर्मचारी र पूर्व जनप्रतिनिधिहरूबाट पनि तपाईँले यो अहिलेको कार्यकालमा चाहिँ सपोर्ट पाइराख्नु भएको छ।
सहयोग पाइरहेको छु। असहयोग भयो भने त कामै गर्न सकिँदैन।
अब हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँका जनतालाई र हाम्रा अनलाइन टेलिभिजनका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यहाँका पुनर्वास नगरपालिकाका जनताहरू अथवा यो हेरिराखेका दर्शकहरूलाई के आह्वान गर्न चाहन्छु भने, तपाईँहरूले पुनर्वास नगरवासीहरूले मलाई विश्वास गरेर सम्मानजनक मत दिनुभएको छ। त्यो सम्मानजनक मतको म कदर गरेको छु, म लागिरहेको छु। मलाई तपाईँहरूले अहिलेसम्म सहयोग पनि गरिराख्नु भएको छ। अब आगामी दिनमा पनि सहयोग गरिराख्नुहोस् मेरो कार्यकालसम्म। म तपाईँहरूकै साथमा छु, तपाईँहरूभन्दा बाहिर छैन। जनभावना अनुरूप म काम गर्छु, तर नियम कानुन उसमा टेकेर गर्नुपर्ने हुन्छ। भोलि नियम कानुनबाट बाहिर गएर गऱ्यो भने जनताले भन्ने बित्तिकै सबै अब नियम कानुन, यहाँ त विभिन्न खालका जनताहरू आउँछ, आउनुहोस्, तर अब कतिपय त अब निजी काम भएन भने पनि रिसाएका छन्। अब मैले त्यो गर्न सक्दिनँ। अब कतिपय अब मेरै मित्रहरू रिसाएका छन्, अब यो काम गर्न सकिनस्, तैँले यसो गर्न सकिन, उसो गर्न सकिस् भन्छ। तर भए पनि रिसाए पनि एकछिन रिसाउँछन्, त्यसपछि फेरि सहयोग गरिरहेका छन्। त्यसरी नै मलाई सहयोग गरिराख्नु भएकालाई एकदम धन्यवादै दिन्छु म उहाँहरूलाई, र आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्छु पुनर्वास नगरवासीलाई। जो दर्शकहरू देख्नुभएको छ, मेरो वास्तविक कुराहरू मैले प्रकट गरेको छु, ती कुरालाई अरूलाई पनि बुझाइदिने कोसिसहरू गर्नुपर्छ। किनभने काठमाडौँ, धनगढी, पोखरा उपनगरपालिका ती हेरेर हाम्रो यो ग्रामीण नगरपालिकामा विकास भएन, यसले गर्नै सकेन, यो त सुतेर बस्दो रहेछ भन्ने किसिमको मेसेज जान हुँदैन।
तुलना,
त्यो कुरो बुझेका पुनर्वासलाई गर्न मिल्दैन होइन, त्यो अनुरोध गर्छु म।
ती क्षेत्रको तुलना चाहिँ पुनर्वासलाई नगर्न भन्न अनुरोध गर्नुहुन्छ।
किनभने त्यो गर्नलाई मेरो पनि प्रयास छ। एडिबी प्रोजेक्ट ल्यायो भने एडिबी प्रोजेक्ट मेरो कार्यकालमा नभए पनि अर्को कार्यकालसँग सम्पन्न हुँदाखेरि त्यो हुन्छ।
इच्छा हो, तर अब फलानुकोदेखि सुरुवात हो,
अघिल्लोचोटि निर्भरजीले ल्याएको, निर्भरजीको कार्यकालमा भएको त्यो एडिबी प्रोजेक्ट धनगढीको
अहिले अर्को
अहिले गोपालजी, हाम्रो गोपाल हमालजीको पालामा सम्पन्न हुँदैछ होइन।
सम्पन्न भयो।
अब मेरो पालामा ल्याउन सक्यो भने पनि अरू साथी आएको पालामा होला, तर विकास त भयो नि, विकास भयो नि। जस जसले पाउला, मैले जस पाउँदैन भने मैले प्रयास गर्न छोड्नु त भएन।
विकास चाहिएको हो हामीले,
विकास चाहियो, भोलि सबैको लागि राम्रो हुन्छ, यो प्रयत्नमा म छु। अब त्यो कति सफल हुन्छ कति असफल हुन्छ म जान्दिनँ, मै आफै जान्दिनँ। मेरो प्रार्थना र ऊ प्रयास चाहिँ हुन्छ। मैले जहिले पनि यो पुनर्वास नगरपालिकाको सर्वाङ्गीण विकासमा म सफल हौँ भनेर म दिनरातै प्रार्थना गरिरहेको। यहाँका जनताहरूले अहिले गाली गरे पनि पछि त फलानु कार्यकालमा जनताले गाली गरेका होइनन् कि अब कतिपय नबुझ्ने मान्छेले भन्छ नि, फेसबुकमा लेखेका हुन्छन् नि, ल अहिले कतिपयले लेखेका छन्, सबैले होइन फेरि हो, उनीहरूले पनि बुझ्न सकुन् क्या।
लय लयमा लागेको
5 वर्षपछि होइन फलानुको कार्यकाल त ठिकै रहेछ, काम गरेकै रहेछ भन्ने खालको बुझौँ।
गरेको रहेछ, काम गरेकै रहेछ।
मैले त्यो आह्वान गर्न चाहन्छु पुनर्वास नगरवासीहरूलाई। अब दर्शकवृन्दलाई पनि त्यही हो, सकारात्मक मेसेजहरू सम्प्रेषण गरिदिने। अब त्यो नभएका कुरालाई नकारात्मक मेसेजहरू गरिदियो भने अब समाज अलिकति भाँड भैलो गर्न हुन्छ कि, समाजलाई भाँड भैलो गर्ने तत्त्वहरू पनि हुन्छन् समाजमा। त्यसप्रति चाहिँ सतर्क रहिदिन आह्वान गर्छु।
ए धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्मा। उहाँसँग 2 वर्ष कार्यकालमा के कस्ता कार्यहरू भएका थिए र आगामी कार्ययोजना के छ थियो भन्ने विषयमा चाहिँ रहेर कुराकानी गऱ्यौँ। हस् त, आजको कार्यक्रममा म लगायत मलाई प्राविधिकमा साथ दिने मित्रलाई समेत धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।